शिक्षा, सूचना र मनोरञ्जनका लागि फालेलुङ टिभी। नमस्कार अनि हार्दिक स्वागत छ। शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभीको यो युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत अनि न्यानो अभिवादन व्यक्त गर्दछौँ। दर्शकवृन्द, हामीले यस च्यानल मार्फत विभिन्न प्रकारका सामग्रीहरू यहाँहरूमाझ प्रस्तुत गर्दै आइरहेका छौँ र आज पनि एउटा विशेष सामग्रीका साथमा यहाँहरूमाझ उपस्थित भएका छौँ। यसको लागि सर्वप्रथम हाम्रो युट्युब च्यानल यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु हुनुको लागि सविनय अनुरोध पनि गर्दछौँ। दर्शकवृन्द, हाम्रो सम्पूर्ण सामग्रीहरूको लागि कार्यक्रमको अन्तिम चरणसम्म हामीलाई सँगै रहेर हेरेर साथ दिनुहुनु पनि हामी हार्दिक अनुरोध गर्दछौँ। दर्शकवृन्द, आज हामी भर्खरै सम्पन्न वैशाख 24 गते किराँत समाज सुधार दिवसको रूपमा मनाइने कार्यक्रमको बारेमा यहाँहरूलाई केही सामग्रीहरू प्रस्तुत गर्ने जमर्कोमा छौँ। भर्खरै पाँचथरको लभ्रेकुटीमा सम्पन्न 88औं समाज सुधार दिवस भव्य समारोहका साथमा सम्पन्न भएको छ। कार्यक्रमको प्रमुख अतिथि प्रदेश नम्बर 1 का माननीय उद्योग, वन, पर्यटन तथा वातावरण मन्त्री श्री जगदीश कुमार कुसियतको प्रमुख आतिथ्यतामा कार्यक्रम सम्पन्न भएको थियो। यसैगरी माननीय प्रदेश सभाका सांसद सीता थेवे, विशिष्ट अतिथि किराँत धर्मजन्य सङ्घ संस्थाका प्रतिनिधिहरू, राजनैतिक दलका प्रतिनिधिहरू, सञ्चारकर्मीहरू लगायतका व्यक्तिहरूको उपस्थिति रहेको थियो। साथै किराँत धर्मगुरु मुइगुम अंशिमाङ लिङ्देन आत्मानन्द सेइङ तथा मुइगुम अंशिमा माङलिङदेन पवित्र आङमा साबा गुरुज्यूहरूको पनि देवागमन भएको थियो। विक्रम सम्वत 1988 साल वैशाख 24 गतेका दिन तत्कालीन 10 लिम्बुवान 17 थुमका सुब्बा, अकाली, तालुकदार, करबारी, भद्र भलाद्मी बुद्धिजीवीहरूलाई पाँचथरको चोकमागो स्थित लभ्रेकुटीमा महागुरु फाल्गुनन्द लिङ्देनले भेला गराई सत्यधर्म मुचुल्का खडा गर्नुभएको थियो। समाजमा विद्यमान रहेको विकृति र विसङ्गतिको अन्त्य गर्दै समुन्नत र समृद्ध समाज निर्माणका लागि परिकल्पना गर्दै छोरीलाई छोरासरह शिक्षा दिने, मङहिम र निसामहिम ठाउँ ठाउँमा स्थापना गर्ने, कुलपित्रको सेवा पूजा गर्दा र अन्त्येष्टि कर्म गर्दा फलफुल र नैवेद्यबाट पवित्र सेवा गर्ने, छोरी चेली देवी समान भएकोले सोत्रित नखाने, जग्गा जमिनमा कपास खेती गर्ने र आफ्नो हातले बुनेर खाडी कपडा उत्पादन गर्ने आदि महत्त्वपूर्ण निर्णयहरू उक्त मुचुल्कामा उल्लेख गरिएको छ। तत्कालीन तानाशाही पञ्चायती शासनकालमा यो काम गर्न त्यति सजिलो थिएन। तथापि महागुरु फाल्गुनन्द लिङ्देनले साहस गरेर मानवहित र कल्याणका लागि जोखिमपूर्ण कदम उठाउनु भएको थियो, जसले गर्दा आज संसारका मानिसले, भक्तजन, अनुयायी र शुभेच्छुकहरूले महागुरु फाल्गुनन्दको यो अजेय देनलाई सम्झिरहेका छन्। महागुरु फाल्गुनन्द लिङ्देनलाई वैशाख 24 गतेका दिन लभ्रेकुटीमा सत्याङमा सतआहार, सद्विहार र सत्कर्म गर्ने सत्यको रूप भनेर उपस्थित बुद्धिजीवीहरूले नाम राखिदिए। मानव मुक्ति र अहिंसाको निमित्त महागुरु फाल्गुनन्दले पुर्याएको आजको दिनलाई किराँत धर्मावलम्बीहरूले समाज सुधार दिवसको रूपमा मनाउने गरेका छन्। साम्जिक मुन्दुम, माङ्सी वखाउन र सत्यधर्म मुचुल्का महागुरु फाल्गुनन्द लिङ्देनज्यूले मानव जगतलाई दिएको अनुपम उपहार हुन्। आध्यात्मिक विकास र रक्षा, चेतना अभिवृद्धि र विज्ञान, कानुनी आधार र सांस्कृतिक मान्यताहरू यी तीन चिजबाट हासिल गर्न सक्छौँ। त्यसैले तिनै तीनवटा कोशी ढुङ्गामध्ये सत्यधर्म मुचुल्का खडा भएको दिन वैशाख 24 गतेलाई समाज सुधार दिवसको रूपमा विश्वभर किराँतीहरूले र सम्पूर्ण गैर किराँतीहरूले पनि मान्दै मनाउँदै आएका छन्। धार्मिक तथा पर्यटकीय स्थलको रूपमा अत्यन्तै प्रसिद्ध लभ्रेकुटीमा भव्य कार्यक्रम गरी 88औं समाज सुधार दिवस मनाइएको छ र थुप्रै सङ्घ संस्थाका व्यक्तित्वहरू, स्वदेश तथा विदेशका धार्मिक अनुयायी भक्तजनहरूको पनि व्यापक उपस्थिति रहेको थियो। उक्त कार्यक्रममा सञ्चार र समाचारको माध्यमबाट उक्त स्थानलाई सञ्चारको माध्यमबाट प्रचार प्रसार गर्नमा महत्त्वपूर्ण योगदान गर्नुभएका पाँच थरका पत्रकारहरू सन्देश सुब्बा, गिरिराज बास्कोटा, उपेन्द्र एकतेन, भीम बास्कोटा लगायतका पत्रकारहरूलाई सम्मान गरिएको थियो। उक्त कार्यक्रममा मङलाङ, केलाङ, तुङ्गेलाङ लगायत वरदान सङ्गीतालयका कलाकारहरूको पनि बेजोड प्रस्तुति रहेको थियो। विक्रम सम्वत 1942 साल कार्तिक 25 गते इलामको इभाङ 5 चुक्चिनाम्बामा जन्मिनुभएका महागुरु फाल्गुनन्द लिङ्देनले विक्रम सम्वत 1942 साल कार्तिक 25 गते इलाममा जन्मनुभएका उनै दार्शनिक, सामाजिक अभियन्ता, अध्यात्मवादी, महान समाज सुधारक मुहिगुम अंशिमाङ लिङ्देन फाल्गुनन्दले यसरी आफ्नो जीवनकालमा महत्त्वपूर्ण कार्यहरू गएर विक्रम सम्वत 2005 सालमा यस धरतीबाट परलोक हुनुभएको छ। किराँत लगायत गैर किराँत र लगायत सम्पूर्ण मानव जगतका लागि यस्ता महत्त्वपूर्ण कदमहरू गर्नुभएको थियो। त्यसैले यसैको सम्मान स्वरूप विक्रम सम्वत 2066 साल मङ्सिर 16 गते 16औं राष्ट्रिय विभूतिको रूपमा पनि घोषित गरिएको छ।